आईसीसी टी–ट्वान्टी विश्वकप क्रिकेट एसिया छनोट अन्तर्गत शुक्रबारका दुवै खेलमा नेपालको अनुकूलमा नतिजा आएका छन्। यससँगै अब ग्लोबल क्वालिफायरका लागि छनोट हुने कि नहुने भन्ने कुरा नेपालकै बाँकी नतिजामा भर पर्नेछ। शुक्रबारका खेलमा सिंगापुरले मलेसिया तथा कुवेतले कतारलाई पराजित गरेका हुन्। जितसँगै ५ अङ्कका साथ सिंगापुर पहिलो, ३ अङ्क जोडेको कुवेत दोस्रो र २ अङ्कसहित नेपाल तेस्रो स्थानमा छन्। अङ्कतालिकामा आफूभन्दा माथि रहेका दुवै टोलीलाई पराजित गर्दा प्रतियोगिता जित्दै नेपाल टी–ट्वान्टी विश्वकपको अन्तिम चरणको छनोटमा पुग्न सक्नेछ। अबको दुवै खेल जितेमा नेपाल अघि जानेछ भने एकमात्र खेल गुमाउँदा पनि विश्वकप सम्भावना त्यही टुङ्गिनेछ। यता कप्तान पारस खड्का फिट भएका छन्। स्वास्थ्य ठिक नहुँदा ब्याटिङ नगरेका पारस भोलिको खेलमा मैदानमा उत्रिने हुँदा टिमको मनोबल समेत उच्च भएको छ।